तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म सबिना कार्की।
सँगै म छु नवराज पाण्डे। आज पनि तपाईँको दिन सकारात्मक रूपमा सुरुवात होस् र यो बिहानीको ऊर्जा दिनभरि नै कायम रहोस्, तपाईँको दिनमा सकारात्मक कुराले मात्रै स्थान पाओस् भन्ने कामनासहित आज पनि म नवराज पाण्डेसहित सबिना कार्की हामी उपस्थित भइसकेका छौँ। सबिना, अब अलिकति सकारात्मक कुरा भन्ने बित्तिकै राम्रो तस्बिर नै आउँछन्, केही राम्रो तस्बिरहरू देखाइहालौँ।
तस्बिरले बिहान बिहानै मुड फ्रेस गराउने हाम्रो प्रयास सदैव रहनेछ र आज पनि हामी फटाफट हाम्रो my morning सेगमेन्टमा आएका तस्बिरहरू यहाँलाई देखाइहाल्छौँ। सुरुमा हामीलाई
सुरुमा रोशन श्रेष्ठले हामीलाई तस्बिर पठाउनु भएको छ, जो चाहिँ लाहानमा उहाँले खिच्नु भएको सनसेटको एउटा वन्डरफुल भ्यू छ। हुन त बेलुकीको भए पनि यो खालको त्यो कलरको कम्बिनेसन र लाहान भन्ने बित्तिकै त्यहाँको सूर्यास्तको यो तस्बिरले हामीले आज लिएका छौँ। उहाँले हामीलाई यो ट्विट गर्नुभएको थियो। अर्को तस्बिर चाहिँ रोशन अधिकारीजीले पठाउनु भएको छ। यो चाहिँ बिस्तारै चिसो मौसम सुरुवात भएसँगै मानिस सँगसँगै विभिन्न प्रजातिहरूले पनि त्यो चिसो महसुस गरिरहेका हुन्छन्। त्यही प्रसङ्गमा चाहिँ माहुरी, ए थाहा छ नि हनी, त्यो चाहिँ
माहुरीको एक झुन्ड बेसीतिर झरेको भनेर माहुरीको झुन्ड सहितको तस्बिर हामीलाई पठाउनु भएको छ।
बिस्तारै माथि लेकबाट तल यो खोटाङबाट रमेश अधिकारीजीले ट्विट गर्नुभएको तस्बिर थियो। अब यसपछि यस्तै राम्रा तस्बिरहरू, यस्तै मिनिङफुल तस्बिरहरू हामीले तपाईँबाट निरन्तर अपेक्षा गरिरहेका छौँ। यसका लागि यहाँले हामीलाई ट्विटर र फेसबुकका माध्यमबाट पठाउन सक्नुहुन्छ। फेसबुकमा के छ हाम्रो एड्रेस?
ktv.gmn good morning नेपालको सर्ट फर्म रहेको छ, त्यहाँ गएर तपाईँले खिचेका तस्बिर हामीलाई भिडियो पनि पठाउन सक्नुहुन्छ।
साथै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर तस्बिरका साथसाथै क्याप्सन पनि लेखिदिनुहोस्। त्यो क्याप्सन भयो भने त्यसलाई उचित रूपमा हामीले त्यसलाई कार्यक्रममा समावेश गर्ने पनि छौँ। तपाईँको निरन्तर सहभागिताको अपेक्षा भने हामीले गरिरहेकै छौँ।
आज हामीले एकदमै छिटो छिटो फटाफट यो my morning segment सकायौँ, किनभने हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। यहाँहरूका धेरै जिज्ञासा होलान्। अहिले हामी कोभिड-19 विरुद्धको लडाइँ लडिरहेका छौँ र हामीलाई विभिन्न समस्याहरू आइरहेका छन् र यस विषयमा हामीसँग पनि धेरै प्रश्नहरू छन्, यहाँहरूलाई पनि धेरै प्रश्नहरू होलान्। यसले निम्त्याएका लगायत अरू अब चिसो बढिरहेको छ, विशेष गरी छातीको समस्या सबैलाई हुने गर्छ चिसो समयमा। झन् अब अहिले त कोरोना भाइरस सङ्क्रमण भइरहेको छ र हामी
योमा मैले जोड्न खोजेको विषय चाहिँ बिस्तारै काठमाडौँ उपत्यकासहित देशभरिकै तापक्रम घटिरहेको पनि छ, जाडो पनि बढिरहेको छ। यस हिसाबले हिजोको कुरा गर्ने हो भने जल तथा मौसम पूर्वानुमान महाशाखाले जसरी तापक्रमको मापनमा चाहिँ सबैभन्दा यो वर्षको सबैभन्दा चिसो 4.5 डिग्री सेल्सियस तापक्रम झरेको थियो। बिस्तारै यो घट्दै पनि छ, अब चिसोको मौसम पनि छ। यस्तो अवस्थामा हामीले अपनाउनु पर्ने सावधानी के के हुन्, यसबाट कस्ता खालका सम्भावित जोखिमहरू रहन्छन् भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग गेस्ट पनि हुनुहुन्छ डाक्टर निरज बम। उहाँ चाहिँ एसोसिएट प्रोफेसर एज वेल छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ।
नमस्ते, नमस्ते फ्रम गुड मर्निङ नेपाल।
स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ यहाँ?
हजुर, ठिक छ।
अब तपाईँहरूको दैनिकीको कुरा गरौँ। हुन त धेरै मानिसहरूलाई स्वस्थ बनाउनका लागि आफू व्यस्त हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर।
कसरी बित्छन् सुरुवात दिन, अलिकति अपनाउनु पर्ने सावधानीहरू कसरी सुरुवात गर्नुहुन्छ दिनको?
अब हामीहरू विशेष गरेर छाती रोगमा काम गर्ने चिकित्सक भएको हुनाले अहिले चिसो मौसम बढिरहेको छ होइन, यो तापक्रम झन् घटिरहेको छ। यो अवस्थामा दैनिकी त हाम्रो झन् चिसैबाट सुरु हुन्छ, बिहानैबाट होइन, 6-7 बजे नै, 6 बजेबाट नै तयारी गर्नुपर्छ अस्पताल जाने। त्यसपछि हामीले विभिन्न बिरामीहरू हेर्ने, फोनबाट अहिले त कोभिडको बेलामा फोनहरू पनि व्यस्त रहन्छन् होइन। र अर्को कुरा, हामी छाती रोगको बेला विभागमा पोहोर परारदेखि नै, पहिलेदेखि नै जाडो मौसममा बिरामीहरू बढ्ने गर्थे, तर यसपल्ट सम्मिश्रण भएको छ कोभिडको महामारी पनि होइन। रुगाखोकी ज्वरो लाग्ने बित्तिकै पहिला पहिला बिरामीहरू घरमै प्रयास गरेर बस्नुहुन्थ्यो, घरेलु औषधिहरू औषधि पसलबाट औषधि खाने गर्नुहुन्थ्यो। तर यसपल्ट के छ भने सबैजना सतर्क हुनुहुन्छ, सचेत हुनुहुन्छ, त्रसित पनि हुनुहुन्छ होइन। रुगाखोकी लाग्ने बित्तिकै उहाँहरू फोन गर्न थाल्नुहुन्छ या अस्पताल आउने कोसिस गर्नुहुन्छ। तथापि अहिले चाहिँ ज्वरो रुगाखोकीका बिरामीहरू बढिरहेका छन् र यसमा पनि कोभिडको कारणले गर्दाखेरि अत्याधिक नै अझै पनि शय्याहरू खचाखच नै छन् अस्पतालमा, बिरामीहरूको क्रम बढिरहेको छ होइन। र फेरि दोस्रो लहर आउने हो कि भन्ने पनि त्रास व्याप्त छ अहिले, किनभने कैयौँ देशहरूमा चिसो सुरु भयो होइन, विन्टर सिजन सुरु भयो, युरोपियन कन्ट्रीहरू, अमेरिका लगायत नर्थ अमेरिकन अरू कन्ट्रिजहरू, साउथ अमेरिकनमा दोस्रो लहर आएको छ, लकडाउन फेरि गएको छ।
हजुर
तसर्थ फेरि मान्छेहरू त्रसित पनि हुनुहुन्छ र अहिले हामी कैयौँजनाहरू पनि कोभिडबाट एफेक्टेड भइसकेका छन् होइन। र अर्को दोस्रो पटक हुन्छ कि हुन्न भन्ने अर्को भविष्यमा अर्को प्रश्न छ, फेरि भयो भने त्योभन्दा झन् सङ्क्रमण जटिल हुन्छ या हुँदैन हुन्छ कि भन्ने प्रश्न पनि आइराखेको छ। त्यसैले मान्छेहरू त्रसित नै हुनुहुन्छ र यो तापक्रम घटेसँगै चिसोका बिरामीहरू चाहिँ बढ्ने क्रम जारी छ। र अब पोहोर हामीले सुनेकै पनि हौँ, तराईमा मृत्युहरू होइन, जाडोमा कठाङ्ग्रिएर यो अवस्था पनि आउन सक्छ।
हजुर।
र फेरि योपल्ट चाहिँ अलि जाडो बढ्छ कि भन्ने एउटा आकलन अर्थात् चाहिँ भविष्यवाणी जस्तो प्रक्षेपण पनि गरिएको छ वातावरणविदहरूबाट। प्रदूषण पनि बढेको छ पहिलाभन्दा होइन। तसर्थ यी कारणहरूले गर्दाखेरि बिरामीहरू त बढिराख्नु भएकै छ। हजुर
जस्तो अब अहिले कोरोना भाइरस सङ्क्रमण विशेष गरी छ होइन, र जो रिकभरी अब हामी सिधै यसमै प्रवेश गरौँ, धेरै जिज्ञासा यससँगै सम्बन्धित छन् होइन।
हजुर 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 हजुर।
अहिले कस्तो तपाईँले फरक पाइरहनु भएको छ? जस्तो पेसेन्टहरू आफ्टर रिकभरी भइसकेपछि पनि त्यो छातीको समस्या लिएर आउने बिरामीहरू कतिको हुनुहुन्छ, सङ्क्रमण निको मुक्त भइसकेकाहरू पनि?
अब सङ्क्रमण मुक्त भइसकेका बिरामीहरू दुई तिन किसिमका हुनुहुन्छ। एउटा त उहाँहरूलाई धेरै सोसियल मिडिया या नेटबाट होस् या पत्र पत्रिका पढ्नुभयो, छातीमा सङ्क्रमण गर्छ। मुख्य चाहिँ यसले चाहिँ असर गर्ने कोभिडको मृत्युको कारण चाहिँ छातीको सङ्क्रमणबाटै हुन जान्छ, अन्तिम कारण त्यो बन्छ भन्ने कुरा पढ्नुभयो र छातीमा असर हुन्छ, छातीमा दागहरू बन्छन्, छातीमा प्वालहरू देखिन्छन्, पछि भविष्यमा धेरै वर्षसम्म एक्सरे गरेर हेर्दाखेरि भन्ने कुराहरू पढ्नुभयो।
हजुर।
त्यो कारणले गर्दाखेरि सामान्य जाँच गर्न आउने एउटा क्याटेगोरीका बिरामीहरू हुनुहुन्छ धेरैजसो होइन। मलाई छातीमा केही भएको छ कि हेरिदिनु पऱ्यो डाक्टर साहब, एक्सरे गरेर नभए चाहिँ जाँच गरेर हेरिदिनु पऱ्यो भन्ने एउटा। अर्को चाहिँ सामान्य अलिकति चाहिँ मांसपेशीहरू दुखेर पनि होइन, सामान्य कारणले गर्दाखेरि मांसपेशीहरू दुखे या अलिकति असहज भयो भने मनोवैज्ञानिक त्रासले पनि आउनुहुन्छ होइन, फोक्सोमा कस्तो भएको छ भन्ने।
हजुर।
अर्को चाहिँ अलिक सघन उपचार कक्षमै उपचार भएका, अक्सिजन थेरापीमै उपचार भएका, जटिल परिस्थिति उत्पन्न भएर अस्पतालमा बस्नुभएकोहरू जसको छातीमा निकै दागहरू छन्, उहाँहरूलाई पनि सास फेर्न गाह्रो भएर र खोकी लागिराखेको अवस्थामा आउनुभएको तीन क्याटेगोरीका बिरामीहरू प्रायः आइराख्नुहुन्छ।
हजुर।
डाक्टर साहब, आज छाती रोगसँग जोडिएका धेरै प्रश्नहरू पनि छन्, अरू धेरै विषयहरूमा हामी आज क्लियर पनि हुन चाहन्छौँ, कतिपय सुझाव पनि होला।
हजुर हजुर
तर अहिलेलाई समय भएको छ छोटो ब्रेकको, ब्रेकपछि फेरि आउनेछौँ।
हजुर
कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ।
आज हामी कुराकानी गरिरहेका छौँ छातीमा पछिल्लो समय देखेको विभिन्न यो चिसो बढेसँगै मानिसहरूमा विभिन्न समस्याहरू हुन सक्छन्। यही क्रममा कतिपय भएका देखिएका समस्याको निराकरण वा कतिपय सामान्य प्रकृतिका अवस्थामा पनि हामीले यसलाई जटिल रूपमा लिएको हुन सक्छौँ भने कतिपय जटिल प्रकृतिका कुराहरूमा पनि सामान्य हामीले हेलचेक्र्याइँका कारण अर्को खालको विषम परिस्थिति पनि आउन सक्छ। यो विषयमा डाक्टर साहबसँग हामी कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यो अलिकति चिसो बढेसँगै बिहानीको समय मानिसहरू अलिकति शारीरिक स्फूर्तिका लागि कतिपय मर्निङ वाकमा जाने, जगिङ जाने त्यो खालको ट्रेन्ड पनि हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो बेलामा चाहिँ अलिकति के हुन्छ, यो चिसो बढेपछि चाहिँ हामीले अपनाउनु पर्ने सावधानी थप के हुन्छ?
अब यसमा दुई तिनवटा कुराहरू कस्तो भने चिसो बढेसँगै तापक्रम घटेसँगै मान्छेहरू जगिङ जाने, मर्निङ वाक जाने नियमित गरिराख्नु भएको छ, कसैलाई बानी नै हुन्छ होइन, त्यो नगरिकन दिउँसो स्फूर्ति नआउनेहरू र कतिपय व्यक्तिहरू बिहान नुहाउनै पर्नेहरू होइन, जस्तो धार्मिक बुवा आमा ज्येष्ठ नागरिकहरू र नुहाउनु पर्ने प्रत्येक दिन, कतिजना त चिसो पानीमा नुहाउनुहुन्छ गङ्गामा गएर अथवा नदीमा गएर होइन, त्यो क्रमहरू पनि जारी छ।
हजुर। हजुर।
र कतिजना बिरामीको अभिभावकले पनि भन्नुभएको छ यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ अहिले नगर्ने भनिदिनु होला भनेर हामीसँग भन्नुहुन्छ, बुवा आमालाई यस्तो नगरिदिनु हुन, अनुरोध गरिदिनु हुन भन्नु। तसर्थ कुराहरू के छ भने बिहान मर्निङ वाक त जाने, तर पनि कस्तो भने न्यानो लुगा लगाउन छोड्नु हुँदैन, शरीर ढाक्ने लुगाहरू र न्यानो जस्तो ज्याकेटहरू भयो होइन, कोटहरू, यी कुराहरूलाई चाहिँ अत्यन्त नितान्त रूपमा प्रयोग गरिलानुपर्छ, किनभने चिसो पस्न सक्छ। चेस्ट के अरे cold goes beyond the chest भन्छ कि, छातीमा चिसो गढ्ने।
ए
यो कुराले के छ भन्दाखेरि चिसोमा छातीभित्र चिसो पस्यो भने यसले त श्वास नलीहरूलाई पनि साँगुरो गराउने, हामी कन्स्ट्रिक्सन भन्छौँ, न्यारोइङ, ब्रोन्को कन्स्ट्रिक्सन गराउने र यस्तो बेलामा भाइरसहरू पनि व्याप्त हुन्छन्, धुलो धुवाँ प्रदूषणहरू बढी हुने जाडोमा विशेष गरेर त्यो विभिन्न साइन्टिफिक यसमा रिजनहरू छन्, वैज्ञानिक कारणहरू र तल आउने होइन, र केही सतह यो धरतीभन्दा 6 मिटर माथिसम्म व्याप्त धुलो धुवाँहरूमा भएका भाइरसहरू बढी हुन्छन्, जस्तै राइनो भाइरस, रेस्पिरेटरी भाइरस भन्छौँ हामी, र एडिनो भाइरस होइन, इन्फ्लुएन्जा भाइरसहरू बढी हुन्छन् र यिनीहरू चाहिँ नाक र मुखबाट भित्र पसेर फोक्सोमा भाइरल निमोनियाहरू गराउने, सङ्क्रमण गराउने सम्भावना अति नै बढी हुन्छ जाडोमा। त्यही कारणले गर्दाखेरि जाडोमा न्युमोनिया लगायत फोक्सोका सङ्क्रमणहरू विशेष गरेर जसमा रोग दीर्घकालका रोगीहरू हुनुहुन्छ श्वास प्रश्वासका, उहाँहरूमा बढी यो सम्भावना हुन्छ होइन हुने। तसर्थ यस्ता बिरामीहरूले लगायतका अन्य व्यक्तिहरूले पनि बिहान शरीर पुरै ढाक्ने गरेर लुगा लगाउनु पर्छ अनिवार्य रूपमा।
हजुर।
चिसो खानेकुराहरू खानु हुँदैन त्यस्तो बेलामा, किनभने उहाँहरू मर्निङ वाक गर्नु, चिसो पानीहरू पिउने अथवा चाहिँ चिसोमा घुम्ने र नुहाउने पनि गर्नुहुन्छ साथसाथै। यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने अहिले योपल्ट हामी अन्य वर्षभन्दा सामान्य परिस्थितिमा छैनौँ।
हजुर।
होइन। कोभिडको महामारी छ संसारमा, कुन बेलामा कसलाई कोभिडले समात्छ यो पनि थाहा छैन र कोभिडको कति कुन व्यक्तिलाई कस्तो किसिमको सङ्क्रमणको जटिलता उत्पन्न हुन्छ या कतिसम्म उत्पन्न हुन्छ त्यो पनि थाहा छैन अहिलेसम्म होइन। तसर्थ एकदमै सजग र सतर्क भएर बस्नुपर्छ यो पल्टको लागि र सचेत रहनुपर्छ र चिसोमा चाहिँ बस्नलाई विभिन्न चाहिँ अवलम्बनहरू, उपायहरू अवलम्बन चाहिँ गर्नै पर्छ। जस्तो कोठाको वातावरणको होइन, कोठा वातावरणको न्यानोपन राख्नुपर्छ होइन, कुनै आगो तापे पनि भेन्टिलेसनहरू खुल्ला राखेर, यसमा चाहिँ म निवेदन गर्छु किनभने पोहोर मृत्यु पनि भएको थियो धेरैजनाको होइन, ग्यास हिटर बालेर झ्यालढोका बन्द गरेर बस्दाखेरि परिवार नै मृत्यु भएको
बन्द गरिएपछि
हजुर।
अवस्था छ। तसर्थ सजग भएर सचेत भएर जाडो मौसमबाट हामीले बस्नुपर्ने हुन्छ यसपल्टको लागि विशेष गरेर। हजुर हजुर
यहाँले भन्नुभयो अघि हामी वृद्ध वृद्धाको ज्येष्ठ नागरिकको लागि जस्तो हाम्रो जाडो समयमा जस्तो अरूले पनि बिहान नुहाउने अथवा बेलुका गएर पनि नुहाइरहेका हुन्छन् होइन, त्यो हाम्रो नुहाउने आनी बानीले नै हामी यो छातीको सङ्क्रमणबाट बच्न सक्छौँ।
हजुर हजुर
जस्तो अब सबैजनाको घरमा तातो पानीको सुविधा पनि हुँदैन होइन, चिसो
नआउन सक्छ,
हजुर हजुर हजुर।
पानीले नै नुहाउनु पर्ने हुन्छ। हामीले कसरी कुन टाइममा चाहिँ नुहायो भने हामी कम गर्न सक्छौँ अनि घाम कतिको हाम्रो सहयोगी हुन सक्छ, कुन बेलाको घाम अलिकति भनिदिनुहोस् न।
अब घाम त एकदमै एउटा राम्रो प्रश्न के गरौँ न, घाम एकदमै सहयोगी नै हुन्छ हाम्रो लागि, किनभने घामबाट हामीले शरीरको छालाले भिटामिन डी लगायत अन्य भिटामिन्सहरू एब्जर्ब पाउँछ होइन।
हजुर
हाम्रो भिटामिन डीको मेन सोर्स त सनलाइट नै हो, सूर्यको किरण नै हो।
हजुर
र अर्को कुरा नुहाउँदाखेरि पनि यदि बिहानै नुहाउनु भयो भने पनि हामीले चिसो पानीमा नुहाउने भन्दा मनतातो पानी, जस्तो आगोको सुविधा त सबै कहाँ छ, चुलो होस् या चाहिँ दाउराको चुलो होस् होइन, जुनसुकै गाउँघरमा दूर दराज पहाड गाउँमा पानी तताउन सक्ने हाम्रो हो त्यो त छ सबैसँग होइन, त्यो प्रबन्ध छ।
हुन्छ, त्यो विकल्प हुन्छ।
त्यसर्थ मनतातो पानीले नुहाइदिनु भयो भने यस्तो अवस्थामा चिसोभन्दा विशेष गरेर ज्येष्ठ नागरिक वृद्ध बाआमा जो धार्मिक प्रवृत्तिका हुनुहुन्छ प्रत्येक दिन नुहाउनु पर्ने होइन, उहाँहरूले पनि यो कुरालाई फलो गरिदिनु पर्ने हुन्छ।
यो छातीको समस्या जस्तै यहाँहरूले विभिन्न बिरामीहरू पनि हेरिरहनु भएको हुन्छ अस्पतालहरूमा आउँदाखेरि अलिकति बढी कुन उमेर समूहलाई बढी, अझ चिसो र छातीको समस्या बोकेर आउनेहरूमध्ये चाहिँ उमेर समूह हामी त्यस्तो डिफ्रेन्ट क्याटेगोराइज के गर्न सक्छौँ?
हजुर। यसमा एक्ज्याक्टली एकदमै कस्तो छ भने वृद्ध वृद्धाहरू नै, जस्तो अहिले कोभिडको महामारीमा पनि ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका व्यक्तिहरू 60देखि 70, 70देखि 80 यस्तो क्याटेगोराइज गर्दै जाँदाखेरि बढी मृत्यु ज्येष्ठ नागरिकहरू वृद्ध वृद्धाहरू को भएको छ, किनभने उहाँहरूसँग रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। र हामीसँग अस्पतालमा आउने बिरामीहरू पनि दीर्घकालका श्वास प्रश्वासका रोगीहरू जस्तो दीर्घ दमखोकी, सिओपिडी, ब्रोन्कियल आजमा, ब्रोन्कियाक्टेसिस भन्छौँ हामी, क्षयरोगीहरू होइन, र इन्टरस्टिसियल लङ डिजिज भन्छौँ, अन्य रोगीहरू पनि प्रायःजसो बिरामीहरू वृद्ध वृद्ध नै ज्येष्ठ नागरिकहरू नै हुनुहुन्छ। दीर्घकालको युवा युवती अथवा चाहिँ वयस्क उमेरमा नहुने होइन, तर पनि भए तापनि साधारण भाइरल इन्फेक्सन्सहरू जो चाहिँ एकदमै छिटो सुरु हुने र छिटो सन्चो भएर पनि जाने खालका हुन्छन् प्रायः जसोलाई। तर पनि अब ब्रोन्काइटिस युवा अवस्थामा नहुने होइन, क्षयरोग नहुने होइन, तथापि त्यस्ता व्यक्तिहरू युवा युवती तथा वयस्कहरूमा बढी हुन्छ जो चाहिँ धुम्रपान मद्यपानको कुलतबाट एकदमै ग्रसित हुनुहुन्छ होइन। तथापि रोग प्रतिरोधात्मक क्षमता राम्रो भएका व्यक्तिहरूमा कुनै रुगाखोकी लागे पनि छिटो सन्चो हुने सम्भावना बढ्छ। तर ज्येष्ठ नागरिकहरू उहाँहरूको रोग प्रतिरोधात्मक क्षमता पनि कम भएको र धेरै वर्षसम्म उहाँहरू धुलो धुवाँ अथवा सिगरेटकै भनौँ होइन, चुरोटकै धुवाँबाट एक्सपोज भइसक्नु भएको हुन्छ। तसर्थ उहाँहरूलाई दीर्घकालको रोगहरू बढी लाग्छ। बढी जसो चाहिँ भनौँ न यो 50 वर्षभन्दा माथि अथवा 60 वर्षभन्दा माथिकै उमेरकै व्यक्तिहरू अस्पताल आउनेमा पर्नुहुन्छ।
यो उमेरको क्याटेगोराइज किन पनि सोधेको भने उहाँहरूले जसरी अप्नाउनु पर्ने सावधानीदेखि परिवारका अन्य सदस्यहरूले पनि कस्ता व्यक्तिलाई बढी ख्याल गर्नुपर्छ भन्ने कुराको सन्देश पनि होला।
सँगसँगै बालबालिकाहरूमा कतिको जोखिम हुन्छ छातीको समस्या?
बालबालिकामा त निमोनिया भन्छौँ हामी होइन, फोक्सोको सङ्क्रमण अर्थात् चाहिँ एक्युट रेस्पिरेटरी इन्फेक्सन्स होइन, श्वास प्रश्वासको रोग नै यो विकासशील राष्ट्रहरूमा मृत्युको एउटा प्रमुख कारण हो होइन संसारमै। र बाल मृत्यु दर नेपालमा अहिले घटिरहेको छ, तथापि विकसित राष्ट्रभन्दा अलिकति बढी नै छ बाल मृत्यु दर। त्यसैले यो 5 वर्षका मुनिका बालबालिकाहरूमा पनि यो प्रमुख कारणहरूमध्ये नै हो मृत्युको कारण चाहिँ।
यो चिसो बढेपछि हामीले अलिकति महसुस गर्ने भने चाहिँ यही कोभिडको रिकभर, अघि हामीले कुराकानी गर्दा गर्दै अलिकति बिचमा रोक्नु परेको थियो।
हजुर हजुर
कोभिडबाट रिकभर्ड भइसकेपछि धेरै मानिसहरूले चाहिँ छातीको हुन त कतिपय यो साइकोलोजिकल प्रब्लम पनि हुन्छ, कतिपय कुरा मांसपेशीहरूको पेन पनि, यति सेन्सिटिभ अर्गान हो नि छाती, यसलाई चाहिँ खानेकुराहरूमा चाहिँ हामीले के कस्ता विधिहरू के कस्ता कुराहरू अलिकति सजगता अप्नाउनु पर्ने हुन्छ?
हजुर हजुर हजुर। अब सबैभन्दा पहिला त म नखाने कुरा भनौँ होइन, धुम्रपान र मद्यपानबाट एकदमै टाढा बस्नुपर्छ, जसले रोग प्रतिरोधात्मक क्षमता घटाइदिन्छ र धुम्रपानले त फोक्सोलाई नै असर गर्छ।
हजुर।
संसारमा भएका रोगहरूमध्ये सबैभन्दा प्रमुख कारण त धुम्रपान नै हो फोक्सोको निम्ति होइन। र अर्को कुरा अब खानुपर्ने कुराहरूको कुरा गर्दाखेरि हाई प्रोटिन डाइट भन्छौँ हामी। जुनसुकै दीर्घकालको रोगीहरूलाई श्वास प्रश्वास सम्बन्धी सिओपिडी हुन् या ब्रोन्कियल आजमा जुनसुकैलाई पनि क्षयरोगी हाई प्रोटिन डाइट होइन, जसमा प्रोटिनहरू युक्त खानेकुराहरू खाने, शाकाहारीले शाकाहारीबाट, मांसाहारीले मांसाहारीबाट, र अर्को कुरा चाहिँ हरियो सागपात फलफुलहरू जसमा भिटामिन रिच डाइट्स भन्छौँ हामी होइन, यी कुराहरूलाई बढावा दिनुपर्छ। प्रशस्त मात्रामा झोल पदार्थहरू खाने। अहिले चिसो मौसम छ, सकेसम्म चिसोभन्दा फ्रिजको खानेकुराभन्दा मनतातो खानेकुराहरू खायो भने झनै राम्रो, अनि यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
तातो। डाक्टर साहब, जस्तो अब हाम्रो अफिसमा पनि धेरै साथीहरू कोरोना भाइरस सङ्क्रमण भएर मुक्त भएर आउनुभएको छ।
हजुर,
अब हाम्रो वरिपरि पनि जस्तो उहाँहरूको एक्सपिरियन्स कस्तो सुन्छौँ भने उहाँहरूलाई अब अलिकति सिडी चढ्नलाई पनि गाह्रो हुने, अनि झ्याल खोलेर अलिकति हावा आयो भने कस्तो चिसो भयो, मलाई छाती दुखे जस्तो भयो भन्नुहुन्छ होइन। त्यो समस्या हो अथवा उहाँहरूलाई आएको फिलिङ्स हो अथवा त्यसले चाहिँ केही असर गरिरहेको हुन्छ, अलिकति भनिदिनुहोस् न।
अब यस्ता व्यक्तिहरू त हामी कहाँ अस्पतालमा पनि धेरै नै आउने गर्नुभएको छ। रिकभरी फेजपछि होइन, धेरैजना सन्चो भएर आउनु भएको छ। अब यस्तोमा चाहिँ युवा युवतीहरूमा, भर्खरका युवा युवतीहरूमा मैले एक्सरे गरेर हेर्दाखेरि त दागहरू त्यस्तो खासै धेरैको भेटिएको छैन प्रायः जसोको होइन, तर पनि उहाँहरू मांसपेशी दुख्यो, सास फेर्न गाह्रो हुन्छ कहिलेकाहीँ भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर हजुर
यसमा चाहिँ दुई तिनवटा कुरा हुनसक्छ। एउटा त एलर्जीको कारणले गर्दा हुनसक्छ, अर्को कुरा मनोवैज्ञानिक कारण पनि एउटा कारण भएको जस्तो मलाई लाग्छ।
हजुर
साधारण उहाँले भन्नुभयो जस्तै मांसपेशीको दुखाइ, यी कारणहरू पनि छन्। तर पनि एक्सरे गरेर हेर्दाखेरि दागहरू धेरै भेटिएका बिरामीहरू पनि हुनुहुन्छ जो नियमित खोकी लिएर र अक्सिजन थेरापीमै बस्नु परेको छ, अक्सिजन नै चाहिएको छ भन्ने कुराहरू गरिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर।
तसर्थ त्यसमा चाहिँ एकचोटि परीक्षण गरेर हेर्नुपर्ने नै हुन्छ।
अब
एकचोटि आवश्यक छ, सङ्क्रमण मुक्त भइसकेपछि आफ्नो फोक्सोको अवस्था कस्तो छ भनेर जाँच गर्नु आवश्यक छ।
त्यो चाहिँ उहाँहरूलाई सामान्य हुनुहुन्छ, दैनिक जीवनयापन गरिराख्नु भएको छ, कुनै समस्या आएको छैन भने त उहाँहरू पर्खेर हेर्न सक्नुहुन्छ।
हजुर
नभए चाहिँ उहाँलाई तपाईँले भने जस्तै अलिकति सास फेर्न गाह्रो भएको अनुभूति हुन्छ होइन, झ्याल खोलेर झ्याल नजिक बस्नुपर्ने हुन्छ अर्थात् छाती दुखे जस्तो हुन्छ भने एकपटक परीक्षण गराउँदा त्यसले चाहिँ राम्रो परिणाम निकाल्छ होला जस्तो लाग्छ मलाई।
अर्को यो समय सँगसँगै जसरी सिजनको चिसो सिजनमा चाहिँ मानिसहरूले धेरै खालको रुगा खोकी सँगसँगै छाती दुख्ने त्यस्तो खालको धेरै मानिसहरूलाई त्यस्तो समस्या पनि देखिन्छ। यस्तोमा चाहिँ फेरि कतै कोरोनाको कतिपय सिम्टमसँग पनि यो जोडिन्छ पनि, अनि मानिसहरूलाई एउटा खालको त्रास पनि ओहो कोरोना कोभिड नै भयो कि भन्ने खालको पनि हुन्छ।
हजुर,
कसरी छुट्याउन सकिन्छ डाक्टर साहब यो अलिकति नर्मल फ्लू र कोभिडको?
अब यो चाहिँ धेरै धेरै पटक मिडियाहरूमा पनि आएको प्रश्न हो होइन, धेरै ठाउँमा उत्तरहरू पनि आए। तर पनि म के भन्छु भने रुगाखोकी ज्वरो लाग्यो भने, ज्वरो आयो भने एक दुई दिनसम्म त घरमै हेर्न सकिन्छ घरेलु कुराहरू।
हजुर
तर पनि आफूलाई असहज परिस्थिति भयो, जस्तो चाहिँ छाती पोल्न थाल्यो, शरीर पोल्यो, मांसपेशीहरू कटकटी खाए होइन, रुगा के अरे बासना आएन, स्वाद पाइएन भने यी कुराहरूमा चाहिँ टाउको बेसरी दुख्यो भने चाहिँ एकचोटि नजिकको स्वास्थ्य केन्द्र या चिकित्सक कहाँ या चाहिँ अस्पतालमा गएर स्वास्थ्यकर्मीहरूसँग एकचोटि सल्लाह लिनुपर्ने चाहिँ हुन्छ।
हजुर।
किनभने धेरै पटक हामीले सामान्यतया रुगाखोकी मात्र लागेको बिरामीलाई पनि परीक्षणको दायरामा ल्याउँदाखेरि उहाँहरूको PCR positive आएको परिस्थिति छ। किनभने काठमाडौँ उपत्यका लगायत जनघनत्व बढी भएका सहरहरूमा चाहिँ बढिराखेकै छ, घटिराखेको अवस्था छैन। फेरि दोस्रो लहर पनि आउने हो कि भन्ने एउटा त्रास व्याप्त छ होइन। तसर्थ गर्दाखेरि कतिपय पटक चाहिँ अप्ठ्यारो पनि भएको छ। फेरि घरमै बस्दाखेरि कतिपय व्यक्तिहरू सन्देश हजुर हजुर
हो, मैले यहीँनिर जोड्न खोजेको चाहिँ छातीको कुरामा चाहिँ पर्ख्यौँ र हेरौँ भन्ने भन्दा भन्दै जटिल बनिसकेको अवस्था पनि हुन्छ।
हो बनेको अवस्थाहरू पनि धेरै उदाहरणहरू छन्। जस्तो नेपाल सरकारबाट आएको सन्देश होइन, बेहोस होला होला नभएसम्म, होला जस्तो नभएसम्म अस्पताल नजाने भन्दाखेरि मृत्यु भएका उदाहरणहरू छन् होइन। त्यस्तै गरेर तपाईँको चाहिँ सकेसम्म अस्पताल नजानुहोस्, घरमै बसेर चिकित्सकसँग सल्लाह लिनुहोस् भन्ने कुरामा पनि। तसर्थ म एउटा अनुरोध के भन्छु भने मर्निङ कान्तिपुरबाट आज गुड मर्निङ कान्तिपुर मार्फत दीर्घकालका श्वास प्रश्वास रोगीहरू, सिओपिडी, ब्रोन्कियल आजमा लगायत धेरै खालका रोगीहरू जो श्वास प्रश्वाससँग सम्बन्धित हुनुहुन्छ, छाती रोगसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो भयो, ज्वरो आयो, रुगाखोकी लाग्यो, खकार पहेँलो भयो, खकारमा रगतका छिटाहरू देखिन थाले, सास फेर्न गाह्रो भयो, छातीमा घ्यार घ्यार भयो भने कुनै पनि हालतमा समय खेर नफालिकन तुरुन्तै नजिकको स्वास्थ्य केन्द्र या स्वास्थ्य कर्मीसँग सम्पर्क गर्न नचुक्नुहोला भन्ने सन्देश पनि दिन चाहन्छु।
नवराज, मलाई एउटा सधैँ एउटा के प्रश्न छ भने, जस्तो मैले भनेको पनि सुन्छु होइन, जस्तो ठिकै थियो, सामान्य नै थियो, तर अस्पताल लाँदाखेरि निमोनिया भइसकेको रहेछ, थाहा नै भएन, अनि कति केसमा त बचाउन गाह्रो भयो भन्नुहुन्छ अथवा कति चाहिँ सिरियस केस भयो भन्नुहुन्छ, त्यस्तो हुन्छ।
हजुर,
हामीले कसरी थाहा पाउन सक्छौँ छातीमा केही समस्या आइरहेको छ अथवा निमोनिया भइरहेको छ भन्ने कुरा, त्यस्तो केही थाहा पाउने हुन्छ अथवा कुनै केसमा चाहिँ थाहा नहुने हुन्छ?
पेसेन्टको लेभलबाट थाहा हुने, डक्टरले परीक्षण गरेपछि त पछि भइहाल्यो।
सामान्य रूपमा हामीले थाहा पाउने त्यस्तो केही हुन्छ?
सामान्य रूपमा साइलेन्ट निमोनिया भन्ने एउटा प्रश्न अहिले टटकारो रूपमा आएको छ होइन।
हजुर
त्यस्तो चाहिँ यो लक्षणहरू त देखिन्छ प्रायः जसो युवा युवती जसमा रोग प्रतिरोधात्मक क्षमता प्रिजर्भ छ, रोग प्रतिरोध क्षमता राम्रो छ, त्यसमा त थाहा हुन्छ उहाँहरूमा लक्षणहरू, केही लक्षणहरू।
हजुर हजुर
तर दीर्घकालका बिरामीहरू जस्तो मधुमेह रोगीहरू होइन, दीर्घ मृगौला कलेजोका बिरामीहरू, त्यस्तै गरेर दीर्घकालका श्वास प्रश्वासका सिओपिडीका बिरामीहरू, मुटु रोगीहरू होइन, ज्येष्ठ नागरिकहरू, यिनीहरूमा चाहिँ कहिलेकाहीँ लक्षण नदेखिन सक्छ, मधुमेहका विशेष गरेर होइन लक्षण नदेखिन सक्छ।
हजुर
तसर्थ ती क्याटेगोरीका बिरामीहरू जसमा रोग प्रतिरोधी क्षमता कम छ, उहाँहरूले चाहिँ बेला बेलामा अलिकति असामान्य परिस्थिति हुने बित्तिकै अस्पताल जान पनि म अनुरोध गर्छु अहिलेको परिस्थितिमा चाहिँ, चिसोको बेलामा होइन। त्यसैले गर्दाखेरि धेरै बिरामीहरू हामीले भेटेको छौँ, साधारण रुगाखोकी लागेको थियो एक दुई दिन, अस्पताल आउँदाखेरि निमोनिया भइसकेको परिस्थिति पनि भेटिएको छ। विशेष गरेर कोभिडको परिस्थितिमा अहिले त्यस्तो भइरहेको छ।
डाक्टर साहब, यहाँ हामी सब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। छाती रोग विशेषज्ञ हुनुभएको नाताले अन्त्यमा हामीले छाती एकदम संवेदनशील अङ्गभित्र पनि पर्छ, यहाँभित्र अझ हाम्रो शारीरिक कतिपय यो परिचालनको कुरा हिसाबले पनि अपनाउनु पर्ने सावधानी अलिकति कन्क्लुडमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर।
हामी कसरी छातीलाई जोगाउन सक्छौँ, छातीलाई जोगाउनको लागि हामीले के के उपायहरू अलिकति ब्रिफमा।
धुम्रपान र मद्यपान त्याग्ने, न्यानो लुगाहरूको प्रयोग गर्ने होइन, छाती खुल्ला नराख्ने, त्यस्तै गरेर पोषिलो तत्त्वहरूको सेवन गर्ने, हाई प्रोटिन डाइट र हाई भिटामिन रिच फुड्सहरू भने हरियो सागपात फलफुलहरूमा जोड दिने, यी कुराहरू चाहिँ र प्रशस्त मात्रामा झोल पदार्थहरूको सेवन गर्ने र प्रमुख चाहिँ धुम्रपान र मद्यपानबाट टाढा रहने नै हो यसमा चाहिँ।
हजुर।
सबिना, हामी कार्यक्रमको अन्त्यतिर नै आइपुगिसकेका छौँ। डाक्टर साहबलाई यो महत्त्वपूर्ण समय र धेरै मानिसहरूको जिज्ञासा आज केही भने सम्बोधन भयो होला भन्ने अपेक्षा पनि गरेका छौँ।
धेरै धेरै धन्यवाद गुड मर्निङ कान्तिपुरलाई यहाँ स्टुडियोमा आएर जनचेतनाको निम्ति केही शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सबिना, हामी अन्त्यमा पनि आइपुगेका छौँ। कार्यक्रमको निर्धारित
हामीलाई आशा छ आज यहाँ नवराजले भने जस्तै केही अलिकति सन्देश हामी दिन सफल भयौँ डाक्टर साहबको माध्यमबाट। आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँसँग यो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव हामीले बारम्बार भन्दै आएका छौँ, छन् भने यहाँलाई पठाउनुहोस्। तस्बिर भिडियो त छँदैछ, त्यसको लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn,
त्यस्तै ट्विटरमा @officialgmnepalमा गएर हामीलाई मेन्सन गरेर पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। यति भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेर्नुहोला।
हेर्दै गर्नुहोला।
Have a good day.
नमस्कार।
Thank you.
धन्यवाद।